त्यति बेलाको त्यसको ऐतिहासिकता, त्यसको महत्व धेरै ठुलो थियो। हामी सबै धेरै नै समर्पित भावको साथ लागेका थियौँ र यो ठाउँ र यहाँको बैठक र मेरो परिवारसँगको पनि पार्टीसँगको पनि सम्बन्धले नयाँ उचाइ हासिल गरेको एउटा आदर्शको निम्ति समर्पित हुने, हामी जस्तोसुकै मूल्य चुकाउन परे पनि मूल्य चुकाउन तयार हुने एउटा संकल्प गरेको ठाउँ हो यो।
यहाँ आउँदा हल भएको।
त्यो पछिका अन्तर
यहाँ अलिअलि छलफलहरू जे थिए ती सबै यही हलमा छलफल गरेर हामी एक ढिक्का भयो त्यति बेला। यदि त्यति बेला एक ढिक्का हुँदैन थियो भने सम्भवतः 12 बुँदे समझदारी हुँदैन थियो, सम्भवतः शान्ति सम्झौता हुँदैन थियो।
उहाँहरूको पनि।
त्यसपछि के हुन्थ्यो देश भन्न सकिँदैन, त्यो त हाइपोथेटिकल कुरा भयो, त्यो काल्पनिक भयो। तर यो हलमा जसरी एकताबद्ध भयो पार्टी र लिडरसिपको टिम, हामी सबै अब चाहिँ अगाडि जाने भनेर ढाडमा टेकेर टाउकामा हान्ने नीति पनि बनाइयो एकातिर, अर्कोतिर शान्ति प्रक्रियाको लागि वार्ता गर्ने चाहिँ सात दलसँग भन्ने पनि गरियो र यहीँबाट हामी सिधै चाहिँ वार्ता प्रक्रियामा संलग्न पनि भयौँ। ल,
ठ्याक्कै यो ऐतिहासिक हलमा प्रवेश गर्दा हजुरको मनमा चाहिँ त्यो जनयुद्ध बेलाको के स्मरण भइरहेको छ र यो ऐतिहासिक चुनबाङ बैठक बसेको हलबाट चाहिँ तपाईँको अहिलेको रुकुम पूर्वको मतदातालाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो चुनबाङ अहिले खालि रुकुम पूर्वको मात्रै रहेको छैन, यो देशभरि चुनबाङ भनेपछि प्रसिद्ध भइसकेको छ। किनकि चुनबाङ बैठकका निर्णयकै कारणले देशमा शान्ति सम्झौताको वातावरण पनि बन्यो, 12 बुँदे समझदारीको पनि वातावरण बन्यो र देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउने अवस्था सृजना भयो। हाम्रो दृष्टिमा, मेरो र यहाँ पम्फाजी यहीँ हुनुहुन्छ, हामी जो त्यति बेला थियौँ, हामीहरूको दृष्टिमा चाहिँ कुरा के हो भने यो हलको निर्णय नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनामा निर्णायक भूमिका खेल्ने निर्णय भएको थियो। मैले त्यसरी सम्झिन्छु होइन। अब तपाईँले अलि प्रश्नलाई भावुक बनाउनु भयो भने म बढी भावुक हुन पनि बेर मान्दिनँ, नबनाउनु होला।
प्रचण्ड बसेको घर भनेर त्यहाँ लेखिएको छ, त्यहाँभित्र हामीले हेऱ्यौँ। पूर्ण घरतीज्यूले हामीलाई त्यहाँ गएर सबै जनयुद्धको त्यो बेलाको ब्रिफिङ गर्नुभयो।
देखाउनु भयो।
अनि त्यहाँ तपाईँको सरी मैले भावुक बनाइहालेँ फेरि, त्यहाँ तपाईँको दिवंगत छोरा प्रकाश दाहालज्यू सुतेको कोठाको पनि हामीलाई त्यहाँ देखाउनु भयो। अनि हाम्रो आमा सीता दाहालको पनि स्मरण गराउनु भयो। अहिले उहाँहरू दुवैजना तपाईँसँग हुनुहुन्न, यो बेलामा चाहिँ उहाँहरूलाई कसरी सम्झिनुहुन्छ?
उनीहरूको पनि योगदान छ यो प्रक्रियामा। त्यति बेला सायद अब तपाईँहरूलाई त्यो थाहा हुने कुरो भएन होइन।
म त सानै थिएँ, बच्चै थिएँ।
बाबुराम भट्टराईले यहाँ बोल्दाखेरि सीताको बारेमा धेरै माथिबाट बोल्नु भएको थियो। सीता नभएको भए
पटक पटक पार्टीमा आउने समस्या समाधान गर्न सीता कमरेडको असाध्यै सकारात्मक हुन्थ्यो। अध्यक्षलाई उहाँले कैयौँचोटि दबाब समेत पनि दिनुहुन्थ्यो कहिलेकाहीँ कि यो मिलाउनु पर्छ, लिएर जानुपर्छ भन्ने ढङ्गले सकारात्मक दबाब
सकारात्मक दबाब।
जहिले पनि सकारात्मक र रचनात्मकै हुन्थ्यो
दिएर त्यो पार्टी आन्दोलनलाई यताउता मोडिन नदिनमा त्यो मान्छेले हेर्दाखेरि अलि परिदृश्यमा नदेखेको जस्तो, तर जीवनमा खेलेको भूमिका चाहिँ साँच्चै अद्वितीय छ।
नपढेको।